नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, टप ब्रोकरबाट भएको बाई र सेलको अवस्था, त्यसै गरी अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था अनि हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा पेड गाइडेन्स ग्रुप छ, जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। ट्रेड तथा इन्भेस्टमेन्टको लागि हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो गाइडेन्स ग्रुपमा जोइन हुन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुकको इनबक्समा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यो हाम्रो फेसबुक आइडी हो। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखिदिएको छु। यो हाम्रो युट्युबको लोगो र फेसबुकको लोगो एउटै रहेको जानकारी गराउँछु। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने इनबक्समा इन्ट्रेस्टेड लेखेर छोडिदिनु होला, हाम्रो सर्भिसको बारेमा जानकारी हुन्छ। तपाईँलाई चित्त बुझ्यो भने we can walk together. यति जोडिसकेपछि अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आज बजारमा गिरावट। उसो त बिहानको भिडियोमा के भनेका थियौँ भन्ने सन्दर्भबाट बिहानको भिडियोमा हाम्रो कुरा के थियो भन्दाखेरि सर्ट टर्मको लागि बजारमा एउटा राम्रो सेटअप चाहिँ बनेको देखिन्छ होइन, तर कुनै पनि बेला है, त्यो आज भोलि भन्दा पनि कुनै पनि बेला पौष मसान्तरको सेलिङ प्रेसर चाहिँ आउँछ भने त्यसलाई आश्चर्य नमान्दा हुन्छ, त्यो आउन बाँकी देखिएको छ भन्ने कुरा गरेका थियौँ। वा भनौँ यो पछिल्लो सर्ट टर्म स्विङ, एउटा सानो स्विङ चाहिँ त्यो सेटलमेन्टको लागि पनि हुनसक्छ भन्ने आशंका व्यक्त गरेका थियौँ। आज त्यो देखिएको छ, केही सेलिङ आएको छ र हामीले टाइम ड्युरेसन पनि भनेका छौँ। यो पुस मसान्तको 20 र बढीमा 25 गतेसम्म यो सेलिङ चाहिँ सानो सानो बढोत्तरी हुने अनि फेरि सेलिङ आउने क्रम चाहिँ हुनसक्छ स्टिल है। आज चाहिँ भोल्युमसहित नै बजारमा अलिकति सेलिङ आएको छ। अब यसलाई कसरी बुझ्ने भन्ने चाहिँ हाम्रो अन्तिममा निष्कर्षमा जानेछौँ। आजको दिनमा 69वटा कम्पनीको बजारमा मूल्य बढेको छ, 172वटामा घट्यो भने दुईवटा कम्पनीको मूल्य परिवर्तन भएन। सिएससिएल र एसएमएचएलको मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा आज महिला लघुवित्तमा सर्किट लागेको छ, एएनएलबीमा आज सर्किट छ। त्यसै गरी मानुषी लघुवित्त 6%ले बढ्यो भने सृजनशील लघुवित्त पनि 5%ले बढेको छ। त्यसै गरी एनआरएन 5%ले बढेको छ। त्यसै गरी एमएसएलबी 4%ले बढ्यो भने एसएलबिएसएलमा पनि 3%को बढोत्तरी छ। केडिबिवाईमा 3%, युएनएलबीमा 3% र डिएलबिएसमा पनि 3%को बढोत्तरी छ। अन्य टप गेनर्समा चाहिँ एनएलजी, जेबिएलबी, एनएमबिएमएफ, त्यसै गरी युएसएचएल होइन, युएसएलबी, समता अनि एमकेजेसी, त्यसै गरी एसएलबिबिएल र एसएमएफबिएस यी 2% भन्दा बढीले बढ्ने कम्पनीहरूमा पर्न सफल भएका छन्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज धेरै कम्पनीमा नेगेटिभ सर्किट लागेको छ, जस्तो एसएमबी भयो होइन, एनएबिबिसीमा छ, एसएपिडिबिएलमा छ, जेएफएलमा, सिन्धुमा यो सबै नेगेटिभ सर्किट लागेको अवस्था छ। जोशीमा 8%को गिरावट छ, जिआरडिबिएल 8%, बेस्ट फाइनान्स 7% र इडिबिएलमा पनि 6%को गिरावट छ। एसएफसिएल 6%ले घट्यो भने टप लुजर्सको अन्य लिस्ट हेर्छौँ यदि हामीले भने पिएफएल 6%ले घटेको छ, एचएचएल 5%, सिओआरबिएल 6%, जिएमएफआइएल 5%ले घट्यो भने केकेएससी 5, एमपिएफएल 4, आरएचजिसिएलमा 4%को गिरावट छ, जिएफसिएल 4%ले घटेको छ, युएलएचसी र सिक्लेसमा पनि 4% भन्दा बढीको गिरावट देखियो। यसरी 4-5%ले घट्ने कम्पनीको आज सङ्ख्या चाहिँ अत्यधिक देखिएको छ, धेरै नै छ भनौँ न। 4-5%ले घट्ने कम्पनीको लिस्ट नै धेरै लामो छ, सबै पढेर सम्भव पनि आज छैन है त। टर्नओभरको आधारमा आज प्रभु ब्याङ्क अगाडि देखियो, त्यसपछि जेएफएल, एनआरएन, एनएलजी र आरएफपिएल अगाडि छन्। त्यसै गरी भोल्युमको आधारमा पनि आज प्रभु ब्याङ्क नै अगाडि छ, त्यसपछि दोस्रोमा कुमारी ब्याङ्क, पिआरएसएफ, जेएफएल र जोशी देखिएका छन्। ट्रान्ज्याक्सनको आधारमा पनि आज अगाडि प्रभु नै छ, त्यसपछि जेएफएल, एनएफएस, एसएफसिएल र एचआरएल क्रमशः आइपुगेका छन्। यो चाहिँ आज 5 अर्ब 47 करोडभन्दा बेसीको टर्नओभर आएको छ। 66,774वटा ट्रान्ज्याक्सन हुँदाखेरि 316वटा स्क्रिप्टहरूको बजारमा आजको दिनमा कारोबार भएको हामीले देख्छौँ। आज इन्डेक्सहरू सबैमा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा आज माइक्रो फाइनान्स सब इन्डेक्स चाहिँ अलिकति बढ्यो, म्युचुअल फन्ड ग्रिन भएको छ, त्यसै गरी अदर्स इन्डेक्स बढ्यो। त्यो बाहेक सबैमा आज गिरावटले नै निरन्तरता पाएको अथवा गिरावट भएको देखिन्छ। अब सबैभन्दा कम घट्ने वा बढ्ने कम्पनीबाट हामी आजको विश्लेषण सुरु गरौँ होला। माइक्रो फाइनान्स आज बढेको छ र भोल्युम पनि राम्रो आएको छ। माइक्रोमा पछिल्लो समय एउटा के भएको छ भन्दा अकुमुलेसनबाट हेर्छौँ भने हामीले माइक्रोमा केही अकुमुलेसन सुरु भएको देखिएको छ। पछिल्लो समय यो सेक्टरले यो जुन बिन्दुमा 4622को बिन्दुमा जुन बटम लगाएको थियो त्यसपछि माइक्रोमा चाहिँ निरन्तर रूपमा घट्दा बढ्दा पनि माइक्रो फाइनेन्समा भने केही अकुमुलेसन नै देखिएको छ र यदि 5073 को लेभलबाट सेलिङ आउँदैन, त्यसलाई ब्रेक गर्छ भने माइक्रोमा एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना छ। अहिलेसम्म लो क्यापहरू मात्रै चलिरहेका छन् र यदि त्यसलाई ब्रेक गर्छ भने यसका मिड क्याप त्यसपछि चल्छन् अनि अन्तिममा हाई क्यापहरू पनि चल्ने गर्छन्। सो माइक्रो फाइनेन्सलाई अहिले तत्काललाई ट्रेडको लागि अलिक फोकस गर्ने सेक्टरको रूपमा माइक्रोलाई हेर्न मिल्छ कि यो लेभलमा भन्ने मेरो आफ्नो अजुम्सन छ है। मलाई त्यस्तो फिल भएको हो कि माइक्रोमा हामी सर्ट टर्मको लागि अहिले अलिकति फोकस गर्दा राम्रो होला भन्ने देखेको छु है अहिलेको सिचुएसन अनुसार सेक्टर वाइज हेर्दाखेरि। आज माइक्रोमा थुप्रै कम्पनीहरूमा राम्रो मोमेन्टम पनि देखियो, जस्तो महिला विकास लघुवित्त, एएनएलबी, एमएलबिएस यसरी धेरै बढेका छन्। एएनएलबी जस्ता कम्पनीमा हाइली अलर्ट चाहिँ हुनु पर्यो होइन, जस्तो एसएमबीमा आज नेगेटिभ सर्किट लागेको छ, धेरै बढेकामा हाइली अलर्ट हुने र त्यही लेभलका अरू तल भएका कम्पनीतर्फ सिफ्ट हुने स्ट्राटेजी लिन सक्नुहुन्छ। र मिड क्यापतिर पनि अब अलिकति फोकस गर्ने कि भन्ने लाग्छ मलाई है। माइक्रो फाइनेन्समा चाहिँ सम्भव भयो भने भोलि बिदा छ, माइक्रो फाइनेन्सबाट केही वाच लिस्ट तपाईँहरूमा पस्किने प्रयास पनि मैले गरौँला। दोस्रोमा अदर सेक्टर आज केही ग्रिन हुने कोसिस गर्यो, त्यो चाहिँ एनटिसी चाहिँ आज 1%ले बढेको छ, 960मा छ। अरूमा कुनैमा पनि त्यस्तो बढोत्तरी छैन, गिरावट नै छ। टेक्निकल्ली चाहिँ यो सेक्टर त्यस्तो अब बढी नै हाल्छ कि भन्ने खालको सिचुएसन अहिलेसम्म देखिएको छैन। कन्फर्मेसन कुर्ने साथीहरूले चाहिँ अदर्सको लगभग लगभग तपाईँको यो 2015 भन्दा माथिको विथ भोल्युमको क्लोजिङ कुर्दा राम्रो हुन्छ। निरन्तर डिस्ट्रिब्युसन देखिएको हो यो सेक्टरमा। यसले ट्रिपल बटम बनाएर घटेको थियो, यो तपाईँको अकुमुलेसन डिस्ट्रिब्युसन भएर ट्रिपल बटम देखिएको थियो। त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ यो सेक्टर डिस्ट्रिब्युसनमै छ। अब मैले भनेको छु एनटिसी, एनआरआइसी र एचआरएल इन्भेस्टमेन्ट गर्न मिल्ने कम्पनी भएकोले बिस्तारै इन्भेस्टमेन्ट गर्दा हुन्छ। अरू चाहिँ ट्रेडिङ टाइपका स्टकहरू छन्, तिनीहरूमा कन्फर्मेसन कुरेर अथवा गइहालियो भने पनि स्टप लस राखेर मात्रै जानु बेटर हुन्छ भन्ने सुझाव छ यो सेक्टरमा चाहिँ। म्युचुअल फन्डको चाहिँ अहिले एउटा राम्रो करेक्सन पछि अब सस्टेन हुन्छ कि भन्ने खालको सिचुएसन देखिएको छ। नन लाइफ लाइफ दुइटै उस्तै उस्तै खालको विश्लेषण रहन्छ मेरो, त्यति धेरै नघट्ला भन्ने आशामा छु। र अहिले बिस्तारै तपाईँ माथि परेको सेक्टर कम्पनीहरूमा चाहिँ एभरेज गर्ने लेभल हो यो भन्ने लाग्छ। अब कुनै कुनैमा अब बिस्तारै मुभहरू पनि सुरु होलान्, एकदम राम्रो बटममा आएर बसेका छन्। त्यस कारण यो सेक्टरमा चाहिँ अब तपाईँले सेल एस्पेक्टलाई चाहिँ बिस्तारै रोक्दा हुन्छ जस्तो लाग्छ, किनभने टु मच करेक्सनमा भइसक्यो क्या, यो चाहिँ धेरै तल आएको छ। सो अब यो सेक्टरलाई चाहिँ तपाईँले सेलिङ अथवा प्यानिक सेलिङ चाहिँ पटक्कै नगरेको ठिक हुन्छ। बरु किताहरू जोड्दै जानुहोस् बिस्तारै बिस्तारै, माथि परेकाहरूलाई एभरेज गर्नुहोस् भन्ने लाग्छ है यो नन लाइफको कुरा गर्दाखेरि। लाइफको सेक्टर, लाइफ इन्सुरेन्समा पनि मेरो राय त्यही नै छ, एकाध कम्पनी छोडेर धेरैजसो कम्पनीमा निकै ठुलो करेक्सन भइसकेको अवस्था छ होइन। ती कम्पनीहरूलाई बरु किताहरू जोड्ने हो कि अब होइन, बिक्री भन्दा पनि अकुमुलेसनतर्फ ध्यान दिने हो कि जस्तो लाग्छ मलाई। विकास ब्याङ्कमा पनि कतिपय माथि छन्, एउटा आरबिसिएल होला राष्ट्रिय बिमा कम्पनी बाहेक अरू कम्पनीहरू भने अझै पनि अब हामी बिस्तारै किता जोड्न, सिएलआई अब अरूसँग कम्पेयर गर्छौँ अलिकति माथि छ, तल भएका कम्पनीमा बढी फोकस गर्ने कि आरएनएलआई, आइएमए लाइफ, एसआरएलआई होइन, सूर्य ज्योति लाइफ जस्ता कम्पनी जो अत्यन्त राम्रो करेक्सनमा बसिरहेका छन्, भोलि बढ्दाखेरि यिनीहरूमै अलिक ठुलो मुभ आउँछ कि जस्तो लाग्छ मलाई। जुनमा डेप्थ करेक्सन छ बढ्दाखेरि पनि तिनीहरूमा अलिक छिटो स्विङ आउन सक्ने देख्छु मैले। जसमा धेरै डेप्थ करेक्सन छ तिनीहरूमै रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, तिनीहरूमै बढी फोकस गर्दा राम्रो होला भन्ने लाग्छ। बिक्री एस्पेक्ट चाहिँ लाइफमा पनि त्यति बन्दैन अब भन्ने लाग्छ। होटलमा पनि उसो त करेक्सन भइसकेको छ, तर यो सेक्टर भनेको ट्रेडिङ सेक्टर भएको कारणले कन्फर्मेसन कुरेर मात्रै जानु राम्रो हुन्छ र गइहाल्नु भएको छ अथवा जाने इच्छा नै छ भने पनि तपाईँले स्टप लस पोइन्ट चाहिँ राख्नु होला यो सेक्टरमा भन्ने लाग्छ। आज पनि गिरावटले नै निरन्तरता पाएको छ। टिआरएस सामान्य हरियो भएको छ। जस्तो मानौँ फर इक्जाम्पल तपाईँ टिआरएसमा जानुभएको छ अथवा जाने प्लानमा हुनुहुन्छ भने 1034 मुनि लाग्छ भने दायाँ बायाँ नसोचेर स्टप लस गर्नुपर्छ भन्ने मात्रै मेरो कुरा हो होइन। जान नमिल्ने भन्दा पनि अब कन्फर्मेसन कुर्नेहरूलाई त कन्फर्मेसन छैन अहिले तत्काललाई, नजाँदा राम्रो हुन्छ। जानुभयो भने त्यसरी स्टप लस राख्ने। जस्तो सिटी होटल तपाईँले लिनुभयो भने तपाईँले यो बिन्दुमा स्टप लस राख्नु पर्यो है, 852को लेभलमा स्टप लस राखेर जाँदा राम्रो हुन्छ भन्ने लाग्छ है। वा जाने नै हो भने पनि बोलिङ्गरको मिड ब्यान्ड है 900 भन्दा माथि विथ भोल्युमको क्लोजिङ कुरेर जाँदा राम्रो होला भन्ने लाग्छ। As a whole sector hotel सेक्टरलाई हामी बोलिङ्गरबाट हेर्छौँ भने यसको राम्रो मुभको सुरुवात चाहिँ यो लेभल 6706 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने दिने सम्भावना रहन्छ र यदि यो सेक्टरले लगभग 6321लाई तोड्छ भने अलिक ठुलो करेक्सनको सम्भावना रहन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा हजुरले अहिले पनि जो फन्डामेन्टल राम्रा छन् तिनीहरूमा अकुमुलेसन गर्न सक्नुहुन्छ भन्ने लाग्छ, किनभने राम्रो करेक्सन गइसकेको छ होइन। 125 को लेभलबाट 97 को लेभलमा, 98 को लेभलमा आइपुगेको हो यो चाहिँ। आज एनआरएनमा केही मुभ देखिएको छ, तर बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न सकेन। यो तोडेर माथि सस्टेन भयो र भोल्युम पनि बढ्यो भने जान सक्नुहुन्छ। जस्ट टु ट्रेड है, यो पनि ओभर भ्यालुड भइसकेको लाग्छ मलाई। हाथवे अब धेरै घट्दैन कि भन्ने जस्तो छ। सिएचडिसी पनि अब एउटा राम्रै करेक्सनमा बसिरहेको छ। यो सेक्टरमा अब एचआइडिसिएल भयो, एकदम सस्तो छ यो अहिले होइन, 234, 35, 230तिर किन्न के डराउनु पर्यो र। निफ्रा पनि धेरै राम्रो करेक्सनमा छ। यस्ता कम्पनी किन्न चाहिँ खासै डराउनु परेन है। तर हाथवेमा जानुभयो, एनआरएनमा जानुभयो, सिएचडिसीमा जानुभयो भने चाहिँ तपाईँले एकदम स्पष्ट रूपमा स्टपलस पोइन्ट राखेर मात्रै जानुहोला है त। त्यसै गरी म्यानुफ्याक्चरको कुरा छ। म्यानुफ्याक्चर धेरै लामो समयदेखि साइडवेज छ। मैले फेरि पनि यही सपोर्टमा आउने सम्भावनाको कुरा गरेको छु, त्यही सपोर्टतिरकै कुरा छ। योभन्दा अगाडि बोलिङ्गरलाई विथ भोल्युम चाहिँ केही तोड्ने भोल्युम आएन तर तोडेको थियो, तर सस्टेन हुन सकेन। आज बोलिङ्गरभन्दा तल आयो भनेपछि फेरि पनि पुरानो सपोर्ट जहाँनिरबाट बढ्न सुरु गरेका थिए त्यहीँनिर आउने सम्भावना प्रबल बन्दै गएकोले एग्रेसिभ बाई नगर्दा राम्रो, 2-4 दिन वेट गर्दा राम्रो, अथवा भनौँ यो जुन सेलिङ आउनेवाला छ अथवा आइरहेको छ यसलाई रोकिन दिनुहोस्, त्यसपछि बल्ल जाँदा हुन्छ। र माथि परेकाहरूले एभरेजको लागि हेर्न सक्नुहुन्छ यो सेक्टरका कम्पनीहरूलाई है त। त्यसपछि हामी अर्को सेक्टर जान्छौँ, ब्याङ्किङ सेक्टर। आज ब्याङ्क थामिन सकेन, यदि थामिन्थ्यो भने धेरै राम्रो हुन्थ्यो। ठ्याक्कै बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि गएको भए, आज माथिल्लो लेभलमा क्लोज गरेको भए धेरै राम्रो हुने हो, र त्यस्तो हुन सकेन। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल नै क्लोजिङ, तल माथिबाट रिजेक्सन भएर तल क्लोजिङ भयो। एडीमा अलिअलि एकुमुलेसन सुरु भएको देखिएको छ still now, up to now होइन। तर यदि भोलिको दिनमा 1412 भन्दा तलतिर फेरि जान्छ भने यसले फेरि सिनारियो बिगार्छ यो सेक्टरले होइन। फेरि 1368 को सपोर्टतिर अर्को सपोर्ट देखिन्छ है, त्यता आउँछ भने फेरि बाई गर्न सक्छौँ। अब भोलिको दिन चाहिँ ब्याङ्कमा पनि यसो वेट गर्ने कि जस्तो देखियो। उसो त कम्पनी वाइज त्यो सिनारियो डिफ्रेन्ट पनि हुनसक्छ है कम्पनी अनुसार। रिस्क भने यति बेला रिस्क रिवार्ड रेसियोमा कम रिस्क देख्छु मैले ब्याङ्किङ सेक्टरमा। एग्रेसिभ बाई भन्दा पनि अब बिस्तारै एकुमुलेसन गर्न सकिन्छ ब्याङ्किङ सेक्टरलाई। ट्रेडिङको कुरा गर्दा एसटिसी र बिबिसी हो, मैले तत्काल नजाँदा नै बेटर हुन्छ भनेको छु, मेरो आफ्नो धारणा त्यो छ, डिसिजन त हजुरले लिने हो। हाइड्रो पावरमा पनि बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न सकेको छैन, एग्रेसिभ बाई नगरेको राम्रो हुन्छ तत्काललाई है। यो बोलिङ्गरको मिड ब्यान्ड तोडियो भने जाँदा राम्रो कि भने चाहिँ 3161सम्म पनि यही तरिकाले त्यति तल त नआउला, तर कमसेकम 3393 र अलिकति वा त्योभन्दा अलिकति तलसम्म एकपटक टच गर्न सक्छ होइन। त्यस कारण हाइड्रोमा पनि अहिले तत्काल एग्रेसिभ नगर्ने कि 2 दिन भयो तल आउनु खोजिरहेको छ र बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न सकेन, त्यो चाहिँ अलिकति राम्रो पक्ष भएन। अर्को योभन्दा अगाडिको हाई छ नि, त्योभन्दा तल यसले लोवर हाई फर्मेसन गरेको छ, यस्तो भएपछि हामी अलर्ट हुनुपर्छ। विकास ब्याङ्कको कुरा छ, यसमा बन्न चाहिँ हायर हाई नै बनेको हो, तपाईँ हेर्न सक्नुहुन्छ होइन। तर तत्कालको लागि भने केही कम्पनीमा लगालग नेगेटिभ सर्किट लागेसँगै यसमा निकै राम्रोसँग डिस्ट्रिब्युसन देखिएको छ। तपाईँ त्यस्ता कम्पनीमा नजानु होला, जस्तो सिन्धु भयो, सप्तकोशी भयो, एनएबिसी भयो, घटिहाल्यो भने झ्याप्प नजानु सधैँ, जिआरडिबिएल, इडिबिएल, तपाईँ एमडिबीमा जान सक्नुहुन्छ, सप्लाई कम भएकोमा एउटा मात्रै राम्रो देखिन्छ फन्डामेन्टल। अरू यो बाहेक केएसबिबिएल, जिबिबिएल, एमएलबिएल होइन, जसको एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, केएसबिबिएल लगायतका कम्पनीलाई भने तपाईँले लिन सक्नुहुन्छ। एमएनबिबिएल आज सबै कम्पनी घट्दा पनि सामान्य ग्रिन भएको छ, यो कम्पनी सुरक्षित छ है। मुक्तिनाथ अब राम्रो करेक्सनमा पनि छ, तपाईँले 368.70 को लेभलमा किता जोडिराख्दा खासै फरक नपर्ला भन्ने लाग्छ है, मुक्तिनाथलाई भने लिन सकिन्छ। अरूमा भने विचार नै गर्नुपर्छ अझै केही समय त्यो लो क्याप टाइपको विकास ब्याङ्कमा त मजाले वेट एन्ड सीमा बस्नुहोस्। आज पनि सर्वाधिक घट्ने बनेको छ फाइनेन्स सेक्टर। यो सेक्टर भने यसमा पनि मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, यदि यो सेक्टर यहाँबाट करेक्सन भएर बढ्दाखेरि हामीले कुरा गरेका थियौँ, अपडेट गराएका थियौँ भिडियो मार्फत, पुरानो हाईभन्दा तलबाट यदि फाइनेन्स फर्किन्छ भने त्यति राम्रो सिनारी हुँदैन, अलर्ट हुनुहोला भनेको थिएँ र त्यही नै भइदिएको छ होइन। पुरानो हाईभन्दा तलबाट यसले लोवर हाई बनाएर तल आइसकेपछि अब त्यो घटनाक्रम पनि त्यसरी नै विकास हुँदै गयो होइन, प्राविधिक रूपमा पनि त्यही कुरा म्याचिङ खान गयो। अब यो मैले भनेर मिलेको भन्ने दावा चाहिँ होइन कि यदि कुनै सेक्टर राम्रो मुभपछि फेरि करेक्सन भएर बढ्दाखेरि पुरानो हाईभन्दा तल नै करेक्सन दिन थाल्छ। यो इन्डिभिजुअल स्टकमा पनि लागू हुन्छ र सेक्टरमा पनि लागू हुन्छ, एज अ होल नेप्सेमा पनि लागू हुन्छ होइन। र पुरानो हाईभन्दा तलबाटै यो डाउ थ्योरी हो नि त, त्यो थ्योरीको आधारमा मैले बोलेको हो र त्यो प्र्याक्टिकल्ली 100% मिल्छ भन्ने दावा त हुँदैन, तर प्राय मिल्छ र यसपटक मिलेको छ होइन। जब लोवर हाई बनाएर तलतिर आयो, निकै प्यानिक सिचुएसन चाहिँ यो फाइनान्सले देखाइरहेको छ। अब कहाँनिर आश गर्ने भन्दाखेरि 2652को लेभलमा हामी आश गर्छौँ। त्यहाँ कुर्ने के भने चाहिँ यो सेक्टरले बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न दिनुपर्छ है, अनि बल्ल जाने, नत्र हामी यसमा बिचबिचमा चाहिँ यो ट्रेडिङ सेक्टर भएको कारणले नपस्दा राम्रो हुन्छ अब भन्ने मेरो सुझाव हो। अब फेरि बिचमा केही सानोतिनो स्विङ आउला, अब फेरि तपाईँले भन्नुभएको फेरि बढिहाल्यो भन्ने खालको कुरा चाहिँ गर्नु भएन कि मैले चाहिँ ट्रेडरहरूको मान्यता, ट्रेडिङ मान्यताको कुरा गरेको हो। ट्रेन्ड लाइनलाई पनि फेरि यसले ब्रेकडाउन दिएको छ। योभन्दा अगाडि केही हदसम्म भए पनि ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर थोरै बढ्ने प्रयास गरेको थियो, त्यो सफल नभएको देखिएको छ है त। त्यस कारणले अब हामी यो लेभलमा उम्मिद गर्छौँ 2649 वा त्यसको नजिक भनौँ न, कहिलेकाहीँ अलिकति तल अथवा अलिकति माथिबाट पनि फर्किन्छ। बुलिस बजारमा प्रायः सपोर्ट भत्किँदैन भन्छन्। अब यो एउटा राम्रो सपोर्ट हो। कुन मानेमा राम्रो सपोर्ट भन्दाखेरि जस्तो योभन्दा अगाडिको लोभन्दा माथि लो बनाउँछ यतै कतै भने त्यो गजब भइहाल्यो होइन। यो लोभन्दा पनि तल लाग्छ, एउटा त हाई माथि लोवर हाई फर्मेसन भयो, एउटा नेगेटिभ पक्ष भयो। अझ लोवर लो फर्मेसन हुन्छ भने त पुरै बियरिसै मानिन्छ होइन। त्यस कारणले यो लोलाई चाहिँ तोड्दैन कि भन्ने आशामा म छु फेरि फाइनान्सले है त। फाइनान्समा जानुभयो भने सकेसम्म अलिकति वित्तीय सूचक राम्रो भएकोमा चाहिँ मात्रै जानु होला, एनपिएल अलिक कम भएको रोज्नु होला भन्ने चाहिँ सुझाव पनि बिचमा जोड्न चाहेँ। यो चाहिँ सबै सेक्टरको विश्लेषण हो। अब हामी चाहिँ एकचोटि बजारका केही जानकारीहरू जोडौँ। किन टिक्न सकेन नेप्से भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, धेरै बढेको मौकामा अल्पकालीन कारोबारी हाबी हुँदा सूचक दबावमा परेको हो। बजार बढ्छ भन्ने आत्मविश्वासमा कमी भएकाले पनि अलिकति वृद्धि हुने बित्तिकै ट्रेडरहरू हाबी हुने प्रवृत्ति बढेको हो। यसअघि लामो समय नेप्से घट्यो, यत्तिकै समय साइडवेज प्रवृत्तिमा पनि रह्यो। यसकारण तत्काल बजारमाथि गइहाल्छ भन्ने आत्मविश्वासमा कमी देखिएको पाइन्छ। यसकारण 3 कार्यदिन बढेको बजारबाट प्रफिट बुक गर्न हतार भएको देखिन्छ। यस्तै केन्द्रीय ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई कारवाही गरेपछि यस्ता अरू कम्पनीमा पनि लगानी गर्नेहरू थप त्रसित भएको अवस्था छ। आइतबार विशेष गरी फाइनान्स समूह बेसरी घटेको छ। यो घटाइलाई पनि कतिपय यसरी नै जोडेर हेरेको पाइन्छ। यसले पनि आइतबारको शेयर बजारमा असर गरेको देखिन्छ। अहिले नेप्से सूचक 2600को लेभलमा छ। यसअघि नेप्से 2500को तहसम्म झरेर पुनः 2600को लाइनमा उक्लिएको हो। अब यो लेभलबाट पुनः माथि जानका लागि सूचकसँगै दैनिक कारोबार रकममा पनि तेजी देखिँदै जानुपर्ने हुन्छ। तर बजारमा अहिले नै कारोबार रकममा खासै वृद्धिको सङ्केत देखिएको छैन। यस्तै नेप्से 2600को लेभलबाट माथि जान पनि सकेको छैन। यसकारण कतिपय लगानीकर्ता अन्यलमा समेत परेको देखिन्छ। शेयर बजारले निश्चित गति लिन नसकेपछि धेरैजसो लगानीकर्ता वेट एन्ड वाचको मुडमा पनि रहेको पाइन्छ। कतिपयले किनिहाल्ने वा बेचिहाल्ने दुवै निर्णय गर्न नसकेको देखिन्छ। यसकारण पनि अहिले दैनिक कारोबार रकम औसतमा कम भएको हो। पुसको दोस्रो साता सुरु भइसकेको छ। अधिकांश कम्पनीले साधारण सभा आह्वान पनि गरेका छन्। बुक क्लोजको सूचना आइसकेको छ। अब पुस मसान्तसम्ममा अधिकांश कम्पनीले साधारण सभा गर्दैछन्। साधारण सभा सम्पन्न भएको केही समयपछि सूचीकृत कम्पनीहरूको धमाधम लाभांश शेयरधनीको खातामा पठाउन सुरु हुनेछ। यता यसअघि लामो समयसम्म बजार घट्दा भाउ सस्तो भइसकेको छ। यसकारण सस्तो मूल्यमा लगानीकर्ता आकर्षित हुने अनुमान गर्न सकिन्छ। अझ वाणिज्य बैंकहरूको शेयर मूल्य निकै सस्तो देखिएको छ। त्यसो त केही दिन यता यो समूहमा अलिकति चहलपहल पनि देखिएको छ। बजारले रफ्तार लिनका लागि यो समूह अघि बढ्नुपर्ने जानकारीहरू बताउँछन्। यद्यपि लगानीकर्ताको अपेक्षा अनुसार भने अहिलेसम्म अझै तेजी आउन चाहिँ सकेको छैन। त्यसो त लामो समयदेखि हाम्रो बजारमा फन्डामेन्टल भन्दा पनि कम पुँजी भएका कम्पनीहरूमा कारोबारीहरू लागिरहेको देखिन्छ। यसबाट जोखिम पनि सोही अनुसार बढेको छ। वित्तीय अवस्था निकै नाजुक भएका कम्पनीहरूको शेयर मूल्य आकाशिँदै आएको छ। तर तुलनात्मक रूपमा सबल तथा संस्थागत सुशासन राम्रो भएका कम्पनीको शेयर भाव भने निकै कम छ। यद्यपि कर्णाली डेभलपमेन्ट ब्याङ्कको घटनाले अब लगानीकर्ताहरू आधारभूत अवस्था मजबुत भएका कम्पनीतिर मोडिन सक्ने सम्भावना पनि देखिन्छ। तर अहिलेसम्म स्पष्ट सङ्केत भने देखिसकेको अवस्था छैन। यसअघि बारम्बार प्रयास गर्दा पनि नेप्सेले 2780को बिन्दु पार गर्न सकेन। तर ब्याङ्किङ समूहले लिड गरेमा उक्त अवरोधलाई पार गर्न सक्ने सम्भावना भने छ। त्यसो त पुस दोस्रो सातासम्म पनि ब्याङ्कहरूले खासै कर्जा प्रवाह गर्न सकेको अवस्था छैन। वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। ब्याजदर पनि निरन्तर घटिरहेको छ। यता आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका लगातार लाभांश दिएको वा दिन सक्ने संस्थागत सुशासन अब्बल रहेका कम्पनीमा सकेसम्म लामो समय होल्ड गर्ने ढङ्गले लगानी गर्न अनुभवीहरूले सुझाव दिने गरेका छन् भनेर यो लेख जोडे। नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् बजारमा पुस मसान्तको दबाव। बीचशालाबाट जोड्दैछु। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, अहिले बजारमा पुस मसान्तको दबाव देखिएको छ। सरकार र धितोपत्र बोर्डले पनि पुँजी बजारका लागि खासै केही कदम चालेको देखिँदैन। यस्ता यावत कारणले गर्दा बजारमा सुधार देखिएको छैन। यद्यपि नयाँ गभर्नरको चर्चा भने माघ महिनादेखि नै बजारले चर्चाले भने माघ महिनादेखि बजारले गति लिन सक्ने देखिन्छ। अर्का बजार जानकार निमानन्द कण्डेलले पनि दुई तीनवटा कारणले गर्दा बजारमा गिरावट आएको बताए। एउटा भनेको पुस मसान्तको क्लोजिङ, कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले गरेको कारबाही र यो सातामा जम्मा 4 दिन मात्रै कारोबार हुने हुँदा सेटलमेन्टको दबाव पनि परेका कारण बजार आज घट्न पुगेको छ उनले बताएका छन्। यी कारणहरूमा म एग्री छु है लगभग, किन भन्दा एउटा पुस मसान्तको सेलिङ आयो है, अझै पनि आउन सक्छ अथवा थोरै बढाउँदै बेच्दै गर्ने प्रवृत्ति देखिन सक्छ बजारमा। कर्णालीको जुन कारबाही भएको छ, कर्णालीमा जुन घटना घट्यो कर्णाली विकास ब्याङ्कमा, त्यसको प्रभाव देखिएको छ र आज तपाईँ हेर्न सक्नुहुन्छ नेगेटिभ सर्किट हान्ने कम्पनीहरूमा त निसन्देह रूपमा त्यसको के भयो त भन्दा बिजुली चम्किँदा अगुल्टोले हानेको कुकुर तर्सिए जस्तै देखियो होइन। यद्यपि त्यो सचेत हुन जरुरी पनि छ, त्यो आजभन्दा पनि अलिकति अगाडि नै हुन जरुरी थियो। इभन अझै पनि ती कम्पनीहरू घट्ने देखिएका छन्, सम्भावना त्यो छ। यो सातामा 4 दिन मात्रै कारोबार हुनु पनि अर्को कारण चाहिँ हुनसक्छ है त। यो चाहिँ बजारको घट्नुको कारण बारेमा जानकारहरूको भनाइ जोडे। अब आजको ब्रोकर फ्लोर सिट हेर्दाखेरि चाहिँ टप 10 ब्रोकरबाट 58ले बाई भोल्युम बढी गरेको छ, 59%को बाई छ यसमा, लगभग 60%को बाई गरेको छ। त्यसपछि अर्को 45ले झन्डै 54%को बाई गरेको छ, 54.5 नै भनौँ होइन। त्यसपछि अर्को चाहिँ 38 नम्बरबाट 52%को बाई छ भने अर्को 59बाट 67%को बाई छ। जुन जुनले बाई गरे ह्याप्पीली बाई नै गरेको छ होइन। सेलको अवस्था हेरौँ त 54%को सेल 44बाट अलिकति बढी देखियो। त्यसपछि अरूमा त्यस्तो ह्याप्पी सेल चाहिँ छैन होइन। बाई सेलको अवस्था हेर्दा बराबर जस्तो देखियो ब्रोकरबाट, टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि। अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गरौँ। प्रभु ब्याङ्क 58बाट हेरौँ। प्रभु अकुमुलेसनमा Prabhu Kumari bank limited, RHPL, NRN, GBIME, MK HL, ML, BBL, JFL, CSCL र CSDC। त्यसै गरी 59बाट Prabhu, NRN, CSDC, HHL, KKSC, AKJCL, Hurja, GBIME, JFL र ADBL। त्यसै गरी 34बाट RFPL, NLG, EDBL, MMKJL, JFL, HRL, MBL, NBL, Shivam Joshi. त्यसै गरी 45बाट SHPC, SHLB, JFL, BFC, SBI, ANLB, CHCL, MBL, NMB, SAPDBL। त्यसरी 62बाट ANLB, RFPL, SLBSL, ULBSL, JFL, CHDC, MBL, MHCL, NRN, Sindhu. त्यसरी 38बाट Prabhu, JFL, USHEC, ULBSL, ANLB, Sindhu, NRN, HPPL, HDL र NFS। त्यसै गरी 44बाट RFPL, KBL, Prabhu, SPDL, NLG, KBSH, Shivam, PFL, HIDCLP र JFL। 42बाट SFCL, JFL, Prabhu, BFC, Sarvottam, Profel, SHLB, PFL, CHDC र LSL। 57बाट JFL, SFCL, BLUCL, NFS, HDL, KBL, MSLB, CFCL, RLFL र RHGCL। 49बाट JFL, KBL, SRLI, HDL, NFS, Profel, MDB, Sikles, PFL र NTC रहेको देखिन्छ। डिस्ट्रिब्युसनको अवस्थाको कुरा गरौँ। 34बाट RFPL, त्यसै गरी Prabhu, CHDC, NIC Asia, Joshi, Sindhu, JFL, NRN, KBL र CFCL। 58बाट Shivam, SAPDBL, MLBSL, MKHL, NRN, त्यसै गरी NABBC, SHLB, USHL, Tamor, GMFBS। त्यसै गरी 6बाट Nabil, Prabhu, HHL, sorry HLI, MK SC, Hurja, Nyadi, LSL, CHL, Joshi र BFC। त्यसै गरी 44बाट SHLB, NLG, RHPL, MBL, SBI, Prabhu, SIFC, GMFIL, USH, USLB, HIDCL। त्यसै गरी 17बाट DLBS, VLUCL, SPC, Prabhu, MLBSL, RHGCL, SRLI, RBCL, CHDC, Dordi। 42बाट Prabhu, SFCL, NRN, NIMB, Joshi, MHCL, NFS, BBC, KBL र LSL। 49बाट Prabhu, MBL, NRN, JFL, Joshi, NFS, KBL, PPCL, NRIC, HIDCL।
57बाट Prabhu, DLBS, KBL, BFC, TBCL, JFL, BGWT, ETBL, Joshi, MKHL। त्यसै गरी अन्तिम छ, सेकेन्ड लास्ट छ प्रभु, 45बाट Prabhu, SAPDBL, Sindhu, JFL, GL, BSL, NRN, SMFBS, Sanima, HRL र HDL। त्यसै गरी 38बाट ANLB, CFCL, LBSL, NRN, SPDL, LSL, PFL, HIDCL, PMCHL र न्यादीको डिस्ट्रिब्युसन चाहिँ भएको देखिएको छ है। अब हामी अन्तिम बजारको निष्कर्षतर्फ लागौँ। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि अन्तिम सरी 1 आवरको चार्टमा तपाईँलाई एउटा पछिल्लो समय बजारले एउटा प्याटर्न बनाइरहेको कुरा गरेको थिएँ होइन। 2640लाई तोड्यो भने चाहिँ हामी जान सक्छौँ भन्ने कुरा गरेको थिएँ। हामी 2640 तोड्यो भने बजारले यात्रा माथि गर्ने, नत्र यसलाई तोड्न नसकेर तलतिर आउने सम्भावना बलियो बन्दै गएको भन्ने कुरा गरेको थिएँ होइन। अब त्यो देखिएको छ है, बजार 2640लाई तोडेपछि मात्रै। अब यो हिसाबले हेर्दाखेरि तपाईँ अब मार्केट चलिरहेको बेलामा 1 आवर 1 घन्टा बितिसकेपछि बजारले 2640 भन्दा माथितिर जाने सङ्केत देखियो, त्यता प्रबलता त्यतातिर भयो भने चाहिँ हामी सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ, नत्र भने सर्ट टर्ममा करेक्सन हुने हो कि भन्ने खालको सिनारियो बढी देखिन्छ 1 आवर चार्टबाट हेर्दाखेरि। सो अबको करेक्सन कहाँसम्म हुनसक्छ भन्दाखेरि अब हामी 2500 2600 भन्दा तलतिर यदि बजारले क्लोज दिन्छ भने है, आजको दिनसम्म त हामी जे होस् केही उम्मिद गर्न सक्ने लेभलमा छौँ होइन, 2600 भन्दा माथि नै छ। तर 2600 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ हामी कन्फर्मेसन कुर्ने हो भने 2640 नै कुर्नुपर्ने भएको छ। अब चाहिँ 2600 भन्दा तलतिर बजारले क्लोजिङ दियो भने अब नजिकको सपोर्टको रूपमा हामीले 2550को लेभललाई कुर्नुपर्ने भएको छ। मेरो आफ्नो अनुमान चाहिँ त्यो छ है, आफ्नो विश्लेषण त्यो रहेको देखिन्छ। त्यस कारणले अब सर्ट टर्मको सेटअप कुर्नको लागि चाहिँ हामी 2640लाई ब्रेकआउट हुन दिनुपर्ने देखिन्छ है त। त्यही भने मैले चाहिँ निष्कर्षको रूपमा। र 2600 भन्दा पनि बजार तलतिर राख्छ भने 50 देखि 100 अङ्कको करेक्सन, 50 देखि 150 सम्म बढीमा है अङ्कको करेक्सनको अपेक्षा रहन्छ फेरि पनि है त। हस् त आजलाई ओझेल परेँ, भोलि फेरि अर्को भिडियोमा उपस्थित हुन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।